हेलो, हाई, नमस्ते साथीहरू, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू सन्चै हुनुहुन्छ होला, आराम कुशल नै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। अनि साथीहरू, आजको दिन के कस्तो हुन्छ सेयर गर्नुहोस् है त साथीहरू पनि, अनि म पनि सेयर गर्छु। आज चाहिँ मैले बिहान कौसीमा अलिकति यो के सब्जीहरू, तरकारीहरू, खोर्सानीहरू टिपेको मैले भिडियो बनाएको थिएँ साथीहरू, त्यो पनि म यो पछाडि एड गर्छु साथीहरू। अनि अहिले चाहिँ म मेरो काका ससुरा बुवाको घरमा पूजा छ नि त, अनि त्यहीँबाट म चाहिँ जाँदैछु पूजामा। अनि पूजामा जान लागि रेडी हुँदैछु साथीहरू। अनि भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला त साथीहरू। साथीहरू, अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। अनि आजको मौसम चाहिँ यस्तो छ साथीहरू, पानी चाहिँ परिराखेको छ। अनि सेतो कलरको फुल चाहिँ मेरो चाहिँ एकदम मनपर्ने है, जुनै पनि सेतो कलरको फुल चाहिँ मनपर्छ है मलाई चाहिँ। कस्तो मजाले फुलिरहेको छ हेर्नु त। साथीहरू, म चाहिँ अहिले मेरो छतमा छु, कौसीमा भन्दा पनि यो चाहिँ मैले टमाटरहरू के केहरू रोपेको थिएँ नि त, अनि म चाहिँ अब यहाँ टिप्दैछु कौसीमा। यो चाहिँ अर्ग्यानिक। यो चाहिँ हो मिटरे बोडी भन्छौँ हामी चाहिँ यता, तने बोडी भन्थ्यौँ पहिला चाहिँ, खै अहिले चाहिँ मिटरे बोडी अरे। अनि फल्दैछ मजाले। यो चाहिँ हो मिटरे बोडी साथीहरू। यही यसको नामै मिटर। कस्तो मजाले फलेको छ है यो, यसको नामै मिटरे बोडी अरे। हेर्नु कति लामो छ। ए यो चाहिँ मेरो कौसी खेती भन्दा पनि यो चाहिँ डब्बा बाल्टिन खेती है साथीहरू, बोरा खेती। छतमा लगाएको मैले चाहिँ थोरै थोरै। हेर्नु न कस्तो मजाले फलेको छ है। ए हेर्नु साथीहरू, हरियो खोर्सानी पनि फलिरहेछ, मजाले फल्दैछ। Green chilli. यहाँ हेर्नु न कस्तो मजाले फलेको छ, झुप्पा झुप्पा भएर। यहाँ चाहिँ छ खोर्सानी चिल्ली, ग्रिन चिल्ली, हरियो खुर्सानी। यो चाहिँ भित्र पाकेको रहेछ।
ठाडे खोर्सानी, यो चाहिँ हो ठाडे खोर्सानी, कालो खालको। यो चाहिँ एकदम पिरो। यहाँ छ। मैले चाहिँ यस्तै बोराहरूमा रोपेको थिएँ। यो बोरा त यो फाटिहाल्छ, यो घाम र पानीले नै हुँदैन। यो चाहिँ एकछिन, मतलब यो चाहिँ फलिन्जेल मात्रै। अनि यहाँ पनि पाकेको रहेछ। डल्ले खोर्सानी पनि फल्दैछ। नाक चाहिँ राख्दैछ है साथी, डल्ले खोर्सानीले फलेको छु है भनेर चाहिँ यहाँ हाजिर चाहिँ हुँदैछ एक दुई डल्ला फलेर। अनि यहाँ पनि छ डल्ले खोर्सानी, यसरी फलिरहेको छ। साथीहरू, मैले चाहिँ यति टिपेँ। मेरो साथीहरू, मैले चाहिँ यति टिपेँ, टमाटर, खोर्सानी अनि यो मिटारे बोडी। यति भएपछि हामीलाई चाहिँ पुग्छ। थोरै थोरै रोप्दा पनि हुन्छ नि त सानो परिवारलाई चाहिँ। यसो बोरातिर, कौसी छततिर अनि बाल्टीतिर मैले चाहिँ त्यस्तै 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 त्यस्तैमै रोपेको थिएँ।